हामी चाहिँ बिहे घरमा पुगिसक्यौँ। Get ready with me. खाना कति हो? हेलो ए साथीहरू,
हाम्रो अब नेक्स्ट भिडियो भनेको पोर्कमा आउँछ अब।
मात्र हुनु ल मेरो मात्र हुनु। कस्तो देखेको छु? मेरो मेकअप कस्तो छ? हेलो एभ्रिवान, नमस्कार, welcome back to my YouTube channel. साथीहरू, म फेरि पनि उपस्थित भइसकेँ हजुरहरूको सामु अर्को नयाँ भिडियो लिएर। सो के छ साथीहरू, सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। म पनि यता सन्चै नै छु। सो आज फेरि हजुरको माझ नयाँ भिडियो लिएर उपस्थित भएको छु। अनि भिडियो चाहिँ आज के रहेको छ भने हामी चाहिँ यहीँ नजिकै हाम्रै छिमेकी भाइ बहिनीको बिहे छ। बिहे त अस्ति 20 गते भइसक्यो, अनि पार्टी चाहिँ आज रहेको छ घरमा। त्यही भएर त्यही पार्टी खान हामी जाँदैछ। म चाहिँ अहिले मेकअप गर्नलाई बसिरहेको छु अनि बेलुका घरमै पार्टी हो, त्यही भएर अलिअलि मेकअप गरेर जानु पर्यो। नानीहरूलाई रेडी गरेर हामी चाहिँ सबै परिवार बिहेमा गएर पार्टी खाएर, बिहे पार्टी खाएर आउँछौँ। हजुरहरूलाई चाहिँ अहिले गेट रेडी विथ मी बनाउनेवाला छु। मेकअप गर्न गइरहेको छु, हजुरहरूले हेर्नुहोला। मसँग चाहिँ मेकअप प्रडक्टहरू अलिअलि छ, त्यस्तो प्रपर के कस्तो भन्ने पनि थाहा छैन। त्यही भएर मसँग चाहिँ अलि राम्रो भनेको यही मोइस्चराइजर मात्र छ। यो सेटाफिलको मोइस्चराइजर। फर्स्टमा चाहिँ म मोइस्चराइजर लाउँछु, अरू केही पनि लाउँदिनँ। अनि म चाहिँ मुख पनि पानीले मात्र धुने हो। यो मोइस्चराइजर लगाएर मजाले यसरी यस्तो गर्छु म त। बस यति भयो भने मोइस्चराइजर भयो। अनि त्यसपछि आउँछ सनस्क्रिन। अनि मेरो सनस्क्रिन हेर्नै साथीहरू, यस्तो छ। यो ठ्याक्क सक्यो। यो चाहिँ पपैयाको सनस्क्रिन हो, यो चाहिँ बुढाको फेभरेट, अनि मैले पनि लाउँछु। यो चाहिँ निचर्दाखेरि आउँदैन, भित्र चाहिँ यति धेरै छ कि। अनि यो चाहिँ यसरी काटेर लगाउनु पर्छ, सकिरहेछ, अब ल्याउनु पर्छ अनि सनस्क्रिन लाउनु पर्छ यस्तो गरेर। मेरो खासै त्यस्तो हेभी मेकअप छैन, सिम्पल। अब स्किन केयरमा चाहिँ यही मोइस्चराइजर र सनस्क्रिन मात्र हो। त्यसपछि अलिअलि मेकअप, अनि कपाल कोर्नुपर्छ, लुगा लगाउनुपर्छ, अनि सक्यो। सनस्क्रिन पनि भयो। अब आउँछ फाउन्डेसन पनि भन्छ होला, बिबी क्रिम पनि भन्छ होला। अनि यो लाउँछु अलिअलि। सकिन लाग्छ, हेर्नु न, जे पनि सकिन लाग्छ। म गरिब हुँदैछु साथीहरू। हुन त फेरि कमेन्टमा यस्तो यस्तो पनि भन्नु होला है कसै कसैले, धनी कहिले हुनुहुन्थ्यो र गरिब हुन लाग्नुभएछ भन्ने। अनि यसरी स्किन टोन अनुसारको फाउन्डेसन लाने। यो चाहिँ म ब्रसले लगाउँछु। मेरो ऐना चाहिँ यहाँ रहेको छ, यही ऐनामा हेरेर मेकअप गर्नुपर्ने हुन्छ है साथीहरू। साथीहरू कमेन्ट गर्नुहोला हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, केही कमी कमजोरी छ भने पनि भनिदिनुहोस् होला, म सुधार्ने कोसिस गर्नेछु। यो भएन त्यो भएन भनेर हजुरहरूले सबैजनाले कमेन्ट गर्न सक्नुहुन्छ, बल्ल थाहा हुन्छ मलाई पनि, ए यस्तो गर्नु पर्दो रहेछ भन्ने कुरा। सिक्दैछु, सिकिरहेको छु। अब भर्खर भर्खर सुरुवात हो नि त मेरो, अब भिडियो बनाउने, युट्युब भिडियोहरू बनाउने, त्यही भएर कति कुरा थाहा छैन। अनि अब मजाले बोल्न पनि त्यति जानिँदैन, त्यही भएर धेरै ठाउँमा मिस्टेक हुनसक्छ। त्यही भएर सल्लाह सुझाव दिनुहोला सबैजनाले। मैले चाहिँ फाउन्डेसन लगाइसकेँ, त्यसपछि रहन्छ आइब्रो मिलाउने। ब्ल्याक अनि ब्राउन कलर छ, म चाहिँ ब्राउन कलर लाउँछु। मेरो मेकअप देखेर चाहिँ नहाँस्नु है साथीहरू, म चाहिँ यसरी नै गर्छु फटाफट। यसो गर्ने सजिलो छ, केही गाह्रो छैन। आइब्रो पनि मिलाइसकेँ। अब चाहिँ अलिअलि कन्सिलर लाउनु पर्छ। कन्सिलर चाहिँ अलिअलि यता लगाउने, यता अलिकति नाकको टुप्पामा, अलिकति यता, यसरी।
यहाँ पनि आइब्रोमा पनि अलि अलि मिलाऊँ, धेरै त होइन, म चाहिँ खासै मिलाउँदैन आइब्रोमा। ल, मलाई चाहिँ मेकअप गर्दाखेरि हातले नै गरेको राम्रो लाग्छ। अनि हामीलाई चाहिँ बिहेको लागि सुपारी आएको छ है साथीहरू, सुपारी। यो चाहिँ अब पहिल्यैदेखि चलेको चलन हो नि त सुपारी। सुपारीले चाहिँ अब मजाको इन्भाइट हुन्छ। लिसो आई स्याडो प्यालेट हेर्नुहोस् है, यहाँको माथिको कभर पनि नानीले फालिदिइसक्यो। यो बिबिजको पनि लगभग सकिन लागिसक्यो, यो पनि नानीले खोटाएर सकेको। यसमा धेरै जस्तो मैले एउटा यो गरेर युज गर्छु। मसँग त्यस्तो धेरै मेकअपको सामान पनि छैन, अनि अलिअलि छ, त्यसैले काम चलाएर गर्छु। अनि मैले चाहिँ अब गालामा रातो रातो लगाउनुको लागि सो यसरी चाहिँ मैले आइस्याडोको नै रोज बनाउँछु। पहिला थियो कि मेरो रोजको सानो कस्तो क्युट डब्बा थियो, नानीहरूले पुरै निकालेर फालिदिएर त्यसपछि मैले त किनेकै छैन। अनि मेरो सोच यस्तो छ कि जबसम्म नानीहरू मजाले ठुलो हुँदैनन्, बुझ्ने हुँदैनन्, तबसम्म चाहिँ मेकअपको त्यस्तो राम्रो राम्रो उहरू पनि नलिने, अनि यसैले काम चलाउने। अब काम पनि चलिहाल्छ, किन महँगो लिएर पैसा वेस्ट गर्ने होइन साथीहरू। त्यसपछि रोजपछि आउँछ कम्प्याक्ट, यसरी गरेर यसरी लगाउनु पर्छ, मजाले ब्लेन्ड गर्नुपर्छ। ब्लेन्ड चाहिँ म मजाले गर्न रुचाउँछु, जे पनि होस्। त्यसपछि Highlighter
Lalo. Baby lalo amai.
पनि यस्तो छ साथीहरू, यो पनि सबै नानीले निकालिदिएको। म चाहिँ यो मात्र युज गर्छु, यो चाहिँ आँखाको माथि लगाउन युज गर्छु। सो सुरुमा चाहिँ यहाँनिर अलिकति लगाइदिउँ, यसरी अलिअलि। सबै मैले त हातले नै लगाउन मन लाग्छ भनेर भनिरहेको थिएँ नि अघि न। मेरो छोरी चाहिँ यहाँनिर नजिकै बोलिरहेको छिन्। छोरीलाई क्यामेरामा पनि आउन मन लागिसक्यो, तर म चाहिँ अहिले एकैछिनमा ready बनाएर मात्र ल्याउँछु है।
No, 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 no.
सो हाइलाइटर चाहिँ यसरी लगाउँछु म हातैले। हाइलाइटरको काम पनि सक्यो टालको।
Hello. Mila Amboy. Mila.
So यसपछि हुन्छ आई स्याडो, यस्तो गरेर लगाउने। यो चाहिँ आँखाको माथि लगाउँछु यसरी। मलाई त जे पनि हातले गर्न मन लाग्छ साथीहरू। यसरी यति भएपछि त भइहाल्यो नि होइन, धेरै के गर्नु पनि परेन, भयो। अब आइलाइनर लगाउने, लिपस्टिक लाउने, मेकअप डन साथीहरू।
Mommy.
कस्तो भयो? सो मेरो आइलाइनर चाहिँ यस्तो भयो। फटाफट मेकअप त एकैछिनमा। अलिअलि मस्कारा लगाउने ठाउँ बनाउनु पर्यो यस्तो गरेर। मस्कारा चाहिँ यस्तो छ है मेरो, मस्कारा पनि डन। अब चाहिँ लिपस्टिक, यो चाहिँ लाइनर लगाउनु पर्यो फर्स्ट त। लिपस्टिक चाहिँ यो छ, भयो। मेरो मेकअप चाहिँ अलमोस्ट डन साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अब म चाहिँ बिन्दी लगाउँछु। यति भएपछि मेरो मेकअप डन। अब चाहिँ कपाल कोर्नु पर्ने हुन्छ, लामो छ, त्यही भएर कपाललाई कस्तो गर्ने भन्ने कुरा नै मेरो समझमा आउँदैन कि साथीहरू। सो मेरो मेकअप चाहिँ यति नै हो। म प्रायः जस्तो मेकअप गर्ने भनेको यसरी नै हो, यति नै हो। सो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला।
हल्का सिम्पल। सो म चाहिँ अब कपाल कोरेर आउँछु है साथीहरू, यति लामो छ एकछिन लाग्छ टाइम। सो म चाहिँ रेडी भएर आइसकेँ, कपाल बाँधेर आइसकेँ, लुगा लगाएर आइसकेँ, गरगहना लगाएर आइसकेँ, बिहेमा जानको लागि रेडी भइसकेँ। कस्तो देखेको छु? मेरो मेकअप कस्तो छ? मेरो कपाल सिम्पल कपाल, लुगा चाहिँ यही हो, जाडो महिना छ सो यहीँ नजिकै हो। सो यसरी रेडी भएर आइसकेँ, सबैजना रेडी पनि भइसक्यौँ। अब बुढो पनि आइसक्नुभयो, अब चाहिँ हामी जानुपर्ने हुन्छ। यता चाहिँ मेरो सानी हेलो गर्दैछु, हेलो माया गर्दैछु मामुलाई। मेरो सानीको कपाल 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 कपाल। अरू खै हाम्रो चारजनाको परिवार आइसक्यो। हेलो हेलो हेलो, हामी चाहिँ चारजना आइसक्यौँ रेडी भएर। सबैजनाले ज्याकेट लाउनु भएको छ, मैले मात्र कुर्ता लाएको छु, जाडो हुन्छ नि। सो हामी चाहिँ कहाँ जाँदैछौँ?
पार्टी,
बिहे पार्टीमा। बुढो के छ खबर? हामीले मुकबाङ गरेको भिडियोहरू त टप टपमा पुगेछ नि त।
एकदम
अलिक
अब अझै गर्नुपर्छ, नेक्स्ट आउँछ हेर्नुहोस् साथीहरू, सबैजनाले किप वाचिङ।
अब फेरि अब नेक्स्ट आउँछ, नेक्स्ट भिडियो पोहोरको आउँछ पोहोर।
अलि यता अन्त
हाम्रो अब नेक्स्ट भिडियो भनेको पोहोरको आउँछ अब।
पोर्को भनेको
कहिले आउँछ? छिटै।
छिटै आउँछ अब त्यो।
बुढोलाई एकदम फकाउनु पर्छ साथीहरू भिडियोमा आउनलाई, नत्र भने आउनुहुन्न।
ए बाबा
अनि आफै मन गर्नुपर्छ कि भने एकदम रिक्वेस्ट गर्नुपर्छ, बल्ल आउनुहुन्छ, नत्र त आउनुहुन्न।
हजुर बट्टु दादा जाने हो। ए
ल बिहामा पनि खिच्नुपर्छ त्यहाँ मिलेपछि एउटा दुइटा।
ल जाऊ।
मेरो मात्र हुनु ल, मेरो मात्र हुनु, पार्ने छैन रुनु। Makeup by me, makeup by me. So यस्तो छ, जहिले पनि लगाएकै लुगा हो, त्यही पनि हजुरहरूलाई यसो देखाइदिउँ न। अब घरमा बस्दाखेरि त्यस्तै बसिन्छ, एकचोटि ऐना पनि हेरिन्न। अनि कहीँ जानु पऱ्यो भने मात्र अलिअलि मेकअप गर्ने हो, अलिकति मेहनत गर्ने हो, नत्र भने त त्यसै मजाले बसिन्छ। अनि आजभोलि फेरि यति जाडो छ, त्यही भएर केही गर्न पनि सकिन्न, केही गर्न पनि मन लाग्दैन। त्यो क्रिम लगाउँदा पनि चिसो भएर आउँछ। सो यस्तै छ। अब चाहिँ हामी एकछिनमा जान्छौँ, के के गर्छौँ हेर्दै गर्नु होला। हामी चाहिँ हिँडेको यहीँ नजिकै हो, 2-3 मिनट लाग्छ। स्वेटर लगाएर आयो, यति चिसो छ बाहिर, यस्तो रात परेछ नि त, त्यही भएर चिसो भयो, त्यही भएर टोपी लगाऊ भनेको मैले त बुढीलाई टोपी ल्याइदिएछु।
टोपी छ
अब यहाँ म यहाँ घरदेखि सबैजना मिलेर जानुपर्छ।
मसँग
हामी चाहिँ बिहे घरमा पुगिसक्यौँ। वाउ, कता जाने होला त? ल यही हो है हाम्रो बिहे घर। ओ my God, कत्रो धेरै हो ठाउँ। यो चाहिँ हाम्रो बिहेको ठाउँ। हामी चाहिँ बेहुला बेहुलीलाई टिका लगाइदिन जान लाग्छौँ। केटाहरू चाहिँ नआउने के, यतातिर कुरिराख्नुपर्छ हामी चाहिँ। हाम्रो चाहिँ यहाँ खाने टिम, हाम्रो चाहिँ यो स्न्याक खाना चाहिँ उतातिर छ, के के रहेछ देखाउनु पर्छ। जो हाम्रो चाहिँ स्न्याक यो छ चिकन चिल्ली, अनि यो पकौडा भयो, अनि यो चाहिँ बदाम, यो चाहिँ फ्रेन्च फ्राई ब्राउन छ, अनि माछा चिसो छ।
मासु
हाम्रो चाहिँ यो आजको टिम पकौडा।
ल
अब हामी स्न्याक इन्जोय गर्छौँ है। माछा चाहिँ कहाँ गयो? हामी चाहिँ स्न्याक खाइसक्यौँ, अब चाहिँ खाना खाने लाइन बस्नु पर्यो। यति धेरै स्न्याक खायौँ, अब यति भात खानुपर्छ नि, भुँडी फुलाउनुपर्छ नि, भन्नुपर्छ। अरू चाहिँ स्न्याक खाँदै हुनुहुन्छ, हामी बुढाबुढी आएको छौँ। आउनु बुढो।
खाइसक्नुभयो?
झन्नैले हराएन।
यति धेरै यो चाहिँ मटन, चिकन रोस्ट, अचारहरू सबै छ है साथीहरू। हाम्रो चाहिँ यो बिहेको खाना हो। दही र जेरी खाना पनि खाइसक्यो, अब दही जेरी खाने अनि सकिन्छ। त्यही साथीहरू, बेहुला बेहुलीको डान्स हुँदैछ नि, म हजुरहरूलाई देखाउँछु। सो फाइनली हामी चाहिँ घर पुगिसक्यौँ बिहे खाएर। बिहेमा एकदमै मजा आयो, मजाले स्न्याक खाइयो, खाना खायो, दही जेरी खाइयो, अनि रमाइलो नाच हेरियो। त्यसपछि घर आयो। बाहिर चाहिँ एकदम चिसो, आजभोलि अब जाडो महिना लागिसक्यो नि त, अनि चिसो भएर अनि बच्चाहरू बाहिर धेरै खेल्यो भनेर हामी चाहिँ आइहाल्यौँ। सो आजको भिडियो चाहिँ अब रमाइलो भयो, मेकअपको ट्युटोरियल्स हेर्नुभयो अनि त्यसपछि बिहेमा गएको। अब मैले चाहिँ ए सोसियल मिडिया जहाँ पनि बिहे बिहे बिहे, मङ्सिर लाग्यो कि बिहे नै बिहे थियो। अनि हामी चाहिँ कहीँ पनि बिहे खानै पाएन भनेर कस्तो दुखी भइरहेको थियो। धन्न हाम्रो यहाँनिर इन्भाइट गर्नुभयो र बिहेमा गयो, जान पाइयो, बिहे भोज खान पाइयो, दुला दुलैलाई हेर्न पाइयो। सो रमाइलो भयो भनौँ न। अनि सबैजना आफ्नो आफ्नो ठाउँमा गइसक्नुभयो। अब म पनि लुगासुगा चेन्ज गर्छु अनि त्यसपछि के भन्ने, रात पनि परिसक्यो। हामी चाहिँ बेलुका गएको, एकदमै बेलुका भइसक्यो। अब चाहिँ मेरो भिडियो यहीँ इन गर्न चाहन्छु। भिडियो इन गर्ने बेला भयो, हजुरहरूसँग छुट्ने बेला भयो। फेरि पनि भेटौँला अर्को भिडियोमा। सो यति भन्दै आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। फेरि भेटौँला अर्को भिडियोमा भन्दै लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। सो छिट्टै नै मेरो 1K subscriber पनि पुग्दैछ। सो एकदम एक्साइटेड। त्यसको लागि अझै पनि हजुरहरूको कसै कसैले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला। ल आउन त मेरो जेठी छोरी, बोकामा आऊ त। सो यति भन्दै बाई बाई, गुड नाइट, bye.